यो त झन् मान्छे देख्यो भने खान्दैन आउँछ भनेर चाहिँ। यता। 25-30 वटा बाख्राबाट सुरु गरेको, विगत 6 वर्षदेखि बाख्रा पाल्न लागेको। पहिला मैले जमुनापारी, बित्तल, खरी स्थानीय बाख्राहरू चाहिँ मैले पालेको थिएँ र पछिल्लो चरणमा मैले यो बोयर बाख्रा पाल्नुपर्छ, किसानको लागि एकदम राम्रो छ भनेपछि मैले बोयर बाख्रातिर लागेको। मैले बोयर बाख्रामा लागेको 3 वर्ष भयो। 3 वर्षमा धेरै राम्रो भएको छ बोयर बाख्राबाट। यसको चाहिँ जो मूल्य पनि बढी पर्ने र धेरै टाढा टाढाबाट बिउको लागि भनेर चाहिँ यहाँसम्म आउने एउटा पर्यटक स्थल पनि जस्तो पनि भएको छ र व्यवसाय पनि चलेको छ र यी बाख्रा पाल्नबाट म एकदम सन्तुष्ट छु। अब छोराछोरी पढाउनलाई पुगेको छ, घर खर्च चलिरहेको छ, हैन। अब धेरै ठुलो सपना पनि देखेको छैन, जे होस् आफ्नो खर्च तरिरहेको छ। चाहिँ मैले इन्टरनेसनल ड्राइभिङ गर्थेँ, मैले 12 देशमा चाहिँ मैले कार्गो सर्भिस गर्थेँ। आम्दानी त नराम्रो भएको होइन, ठिकै ठिकै थियो, तर बचाउन सकिएन। कमाइ जसरी भयो त्यसरी बचाउन सकिएन, घरमा ल्याउन सकिएन। ती पैसा घरमा आइपुग्दैनन् र चाहिँ जस्ताको तस्तै स्थिति रहिरह्यो। र मैले पछिल्लो उसमा घर आएर हेर्दा धेरै साथीहरू, मसँगको साथीहरू धेरै अगाडि गइसकेको देखेँ र मैले त्यो हेरिसकेपछि मैले विदेश जान चाहिँ मैले मन लागेन र म चाहिँ गाउँमै बसेर मैले चाहिँ केही गर्छु भनेपछि बाख्रा पाल्नमा लागेको हो। र बाख्रा पाल्नमा लागिसकेपछि धेरै कुराहरू चाहिँ अगाडि गए। अब घर राम्रो त्यति उ थिएन, घर बनाएँ, खोरहरू बनाएँ, बाख्राहरू थपेँ, मिल हालेँ, हैन। यहाँ धेरै चाहिँ अब 5 वर्ष 6 वर्षभित्रमा मैले धेरै गरेँ। 15 वर्ष मैले चाहिँ विदेश जति गरेँ त्यति गर्न नसकेको कुरा मैले 5 वर्षभित्र चाहिँ म नेपालमा बसेर बाख्रा पालेर कृषिमा लागेपछि म धेरै नै प्रगति भयो।